नमस्कार, म मनिषा अधिकारी आजको कक्षामा तपाईहरूलाई स्वागत गर्दछु। आजको हाम्रो टपिक छ समयका एकाइहरूको रूपान्तरण। ल अब कक्षा सुरु गरौँ है त।
समयका एकाइहरूको एक अर्कामा रूपान्तरण अर्थात् conversion of units of time. हामीले चाहिँ समयलाई धेरै कुरामा नाप्न सक्छौँ, जस्तो घन्टा, मिनेट, सेकेन्ड है। त्यसै गरेर दिन, हप्ता, महिना है। र यी जति पनि युनिट्सहरू छन् हामीले चाहिँ यिनीहरूलाई एक अर्कामा रूपान्तरण गर्न सक्छौँ र रूपान्तरण कसरी गरिन्छ, कसरी चेन्ज गरिन्छ भन्ने कुराको बारेमा आज हामी डिस्कस गर्दैछौँ। समयका धेरै युनिट्सहरू छन्, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ है। पहिला हामी जाउँ घन्टातर्फ है। 1 आवर अर्थात् एक घन्टामा कति मिनट्स हुन्छन् त? 60 मिनट्स अर्थात् 60 मिनट हुन्छन्। सो हामीले चाहिँ घन्टालाई चाहिँ मजाले मिनटमा चेन्ज गर्न सक्छौँ, त्यसको लागि हामीले 60ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसै गरेर मिनटलाई पनि घन्टामा चेन्ज गर्न सक्छौँ, त्यसको लागि 60ले डिभाइड गर्नुपर्ने हुन्छ है। त्यसै गरेर 1 मिनट अर्थात् 1 मिनटमा हुन्छ 60 सेकेन्ड है। सो हामीले मिनटलाई सेकेन्डमा चेन्ज गर्दाखेरि 60ले मल्टिप्लाई गर्नुपर्छ र सेकेन्डलाई मिनटमा चेन्ज गर्दा चाहिँ 60ले डिभाइड गर्नु पर्यो है। त्यसै गरेर 1 इयर अर्थात् एक वर्षमा कतिवटा महिनाहरू हुन्छन् त? 12 मन्थ्स हुन्छ है। सो हामीले वर्षलाई महिनामा चेन्ज गर्दाखेरि 12ले मल्टिप्लाई गर्ने अनि फेरि महिनालाई वर्षमा चेन्ज गर्दा 12ले डिभाइड गर्न सक्छौँ। त्यसै गरेर हामीले 1 month equals to 30 days भन्यौँ। हामीले मन्थलाई डेजमा र डेजलाई पनि मन्थमा कन्भर्ट गर्न सक्छौँ है। तर हामीले वैशाखदेखि चैत्रसम्मका महिनाहरूलाई हेर्ने हो भने प्रत्येक महिनामा 30 दिन नै हुन्छन् भन्ने चाहिँ छैन, महिना अनुसार फरक फरक हुन्छ है। त्यसै गरेर 1 विक अर्थात् एक हप्तामा हुन्छ 7 डेज अर्थात् 7 दिन। सो हप्तालाई दिनमा चेन्ज गर्नलाई 7ले मल्टिप्लाई गर्नु पर्यो। त्यसै गरेर दिनलाई हप्तामा चेन्ज गर्न चाहिँ 7ले डिभाइड गर्नु पर्यो। एक हप्तामा जहिले पनि 7 दिन नै हुन्छन् है। त्यसै गरेर 1 डे अर्थात् एक दिनमा हुन्छन् 24 आवर्स है। सो हामीले डेलाई 24ले मल्टिप्लाई गर्यो भने आवर्स घन्टा आउँछ। त्यसै गरेर घन्टालाई फेरि 24ले डिभाइड गर्यो भने चाहिँ दिन निस्किन्छ। यसरी हामीले समयका एकाइहरूलाई एकअर्कामा रूपान्तरण गर्न सक्छौँ। तर हामीलाई यहाँनिर भएको कुराहरू चाहिँ थाहा हुनु पर्यो है। कतिपय कुराहरू त हामीलाई अलरेडी थाहा छ है। जस्तै 1 इयरमा 12 मन्थ्स हुन्छ है, 1 मन्थमा 30 डेज हुन्छ, अनि 1 विक एक हप्तामा 7 दिन हुन्छ, एक दिनमा 24 घन्टा हुन्छ भनेर। ल अब हामी अभ्यासतर्फ जाउँ है त। प्रश्नहरू यस प्रकार छ। पहिलो प्रश्न, 2 घन्टामा कतिवटा मिनट्सहरू हुन्छन् है। अब हेर्नुहोस् त, आवर भनेको ठुलो युनिट हो, मिनट भनेको सानो युनिट हो है। ठुलो युनिटलाई सानो युनिटमा चेन्ज गर्दाखेरि गुणन गर्नुपर्ने हुन्छ है। अब हामीसँग 2 आवर्स छन् है। अब यो 2 आवर्सलाई मैले यहाँ लेखेँ है। अब एक घन्टामा कति मिनट हुन्छ भन्नु त हो, 60 मिनट हुन्छ भने 2 घन्टामा चाहिँ 2 टाइम्स 60 मिनट्स हुन्छ है। सो 2 टाइम्स 60 कति हुन्छ भन्नुहोस् त, 2 0 0 नै भयो, 2 6 12 भनेपछि 2 घन्टामा कति मिनट हुने रहेछ त हो, 120 अर्थात् 120 मिनट हुने रहेछ है। अब हामी जाँदैछौँ दोस्रो प्रश्नतर्फ। प्रश्न छ 3 minute equals to dash second भनेपछि मिनटलाई सेकेन्डमा चेन्ज गर्नुपर्ने भयो। मिनट भनेको पनि ठुलो युनिट हो अनि सेकेन्ड भनेको सानो युनिट हो। ठुलो युनिटबाट सानो युनिटमा चेन्ज गर्दा फेरि गुणन गर्नु पर्यो है। अब 3 मिनट मैले यहाँ लेखिहालेँ। अब 1 मिनटमा कतिवटा सेकेन्ड हुन्छन् भन्नुहोस् त हो, 1 मिनटमा हुन्छ 60 सेकेन्ड अर्थात् 60 सेकेन्ड्स भनेपछि 3 मिनटमा 3 टाइम्स 60 सेकेन्ड। अब गुणन गरौँ, 3ले 0लाई मल्टिप्लाई गर्दा एन्सर हुन्छ 0, 3ले 6लाई मल्टिप्लाई गर्दा 3 6 are 18, 180 भनेपछि 3 मिनटमा कति सेकेन्ड हुँदो रहेछ त? 180 सेकेन्ड हुँदो रहेछ है। अब तेस्रो प्रश्न छ, 5 years equals to dash months।
भनेपछि हामीले वर्षलाई महिनामा चेन्ज गर्नु पर्यो, फेरि ठुलो युनिटलाई सानो युनिटमा चेन्ज गर्ने है त। एक वर्षमा कतिवटा महिनाहरू हुन्छन् भन्नुहोस् त? हो, एक वर्षमा हुन्छन् 12वटा महिनाहरू। भनेपछि 5 वर्षमा कतिवटा महिना हुन्छन् त? 5 टाइम्स 12 है। 5 2 are 10, carry over 1 भयो, 5 1 5 प्लस 1 6 है, 12 पञ्चे 60। भनेपछि 5 वर्षमा कतिवटा महिनाहरू हुँदा रहेछन् त? 60 मन्थ्स हुँदो रहेछ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। 6 विक्सलाई हामीले डेज अर्थात् दिनमा कन्भर्ट गर्नु पर्यो है। हप्ता भनेको पनि ठुलो युनिट हो अनि डेज भनेको चाहिँ फेरि सानो युनिट हो। अघिको जस्तै ठुलो युनिटलाई सानो युनिटमा कन्भर्ट गर्दा मल्टिप्लाई गर्ने है। 6 विक्स छ, 6 टाइम्स, अब एक हप्तामा कति दिन हुन्छ? 7 दिन हुन्छ है। 6 टाइम्स 7 कति हुन्छ भन्नुहोस् त? 6 7 are 42 भनेपछि 6 हप्तामा 42वटा दिन हुने रहेछन्। त्यसै गरेर अर्को प्रश्न छ, 4 डेज 4 दिनलाई चाहिँ घन्टामा चेन्ज गर्नुपर्ने भयो, ठुलो युनिटबाट सानो युनिटमा मल्टिप्लाई हुन्छ है। अब एक दिनमा 24 घन्टा हुन्छ भने 4 दिनमा कति घन्टा हुन्छ त? 4 टाइम्स 24, मल्टिप्लाई गरौँ, 4 4 छ 16, क्यारी 1 है, 4 2 छ 8 प्लस 1 9, भनेपछि 4 डेजमा कति घन्टा हुँदो रहेछ त? 96 अर्थात् 96 घन्टा हुँदो रहेछ। अब अन्तिम प्रश्न छ, 2 इयर्स इन्टु डेज, 2 वर्षलाई दिनमा है। अब 2 वर्षमा कति दिन हुन्छ तपाईँहरूलाई थाहा छ? हो, 365 डेज। अब मल्टिप्लाई गरौँ है त, भनेपछि 2 वर्षमा आउँदो रहेछ 730 डेज। अब तपाईँहरूले थाहा पाइसक्नुभयो ठुलो युनिटलाई सानो युनिटमा कसरी कन्भर्ट गर्ने भनेर गुणन गरेर है। तर कतिले गुणन गर्ने भन्ने कुरा चाहिँ प्रश्न अनुसार फरक फरक हुन सक्छन्, त्यसमा चाहिँ एकदमै केयरफुल हुनुपर्छ। अब हामी जाउँ सानो युनिटलाई ठुलो युनिटमा कसरी कन्भर्ट गर्ने भनेर। अब प्रश्नतर्फ जाउँ। पहिलो प्रश्न छ, 240 सेकेन्डलाई मिनटमा कन्भर्ट गर्नुपर्ने भयो। हेर्नुहोस् त, सेकेन्डभन्दा त मिनट त ठुलो युनिट हो है। अब हाम्रो एन्सर पनि कम हुन्छ, 240 भन्दा कम हुन्छ र यसको लागि चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ है। अब मैले यहाँनिर लेखेँ 240 है। अब 1 मिनटमा कतिवटा सेकेन्ड हुन्छ भन्नुहोस् त? हो, 1 मिनटमा हुन्छ 60 सेकेन्ड। भनेपछि सेकेन्डलाई मिनटमा कन्भर्ट गर्न चाहिँ अब मैले 60ले भाग गर्नुपर्ने हुन्छ है। 240 डिभाइडेड बाई 60 है। अब 240लाई 60ले डिभाइड गर्दा यसको एन्सर कति आउँछ त? 4 आउँछ। भनेपछि 240 सेकेन्ड्स भनेको कति हुँदो रहेछ त? 4 मिनट हुँदो रहेछ। त्यसै गरेर 180 मिनटलाई आवर्स अर्थात् घन्टामा कन्भर्ट गर्नु पर्यो है। मिनटभन्दा घन्टा पनि ठुलो युनिट हो भनेपछि अब एन्सर पनि कम हुन्छ। अब भन्नुहोस् त, एक घन्टामा कति मिनट हुन्छ? हो, एक घन्टामा हुन्छ 60 मिनट। त्यही भएर मिनटलाई घन्टामा कन्भर्ट गर्नुको लागि चाहिँ हामीले यो 180लाई फेरि 60ले डिभाइड अर्थात् भाग गर्नुपर्ने हुन्छ है। सो 60ले 180लाई डिभाइड गर्यो भने कति एन्सर हुन्छ त? हो, एन्सर हुन्छ 3। भनेपछि 180 मिनट्समा कति आवर हुँदो रहेछ त? 3 आवर है। यो भागा चाहिँ तपाईँलाई यसो डाइरेक्ट एन्सर आउँदैन भने साइडमा मजाले भागा गरेर अनि तपाईँले एन्सर निकालेर यहाँ लेख्न सक्नुहुन्छ। त्यसै गरेर अब हामीले चेन्ज गर्नुपर्ने हुन्छ 120 घन्टालाई चाहिँ दिनमा है। आवर भनेको सानो युनिट हो, डे भनेको ठुलो युनिट हो है। अब यसमा हामीले डिभाइड गर्नुपर्ने हुन्छ। अब 120लाई कतिले डिभाइड गर्ने भन्नुहोस् त? एक दिनमा कति घन्टा हुन्छ भन्दाखेरि 24 आवर्स हुन्छ। अब हामीले 120लाई 24ले डिभाइड गर्नुपर्ने हुन्छ। अब एन्सर कति हुन्छ भन्नुहोस् त? 120लाई 24ले डिभाइड गर्दा एन्सर हुन्छ 5। भनेपछि 120 घन्टामा 5वटा दिन हुँदो रहेछ है।
त्यसै गरेर अब हामीले 36 मन्थ्सलाई चाहिँ इयर्समा कन्भर्ट गर्नुपर्ने हुन्छ। मन्थ्स भनेको सानो युनिट, इयर्स भनेको ठुलो युनिट, भनेपछि यसमा हामीले डिभाइड गर्नुपर्ने हुन्छ। अब 36लाई कतिले डिभाइड गर्ने भन्नुहोस् त? एक वर्षमा कतिवटा महिनाहरू हुन्छ? हो, एक वर्षमा हुन्छ 12वटा महिनाहरू है, 12 मन्थ्स हुन्छ। भनेपछि हामीले 12ले डिभाइड गर्नु पर्यो। सो 36लाई 12ले भाग गर्दाखेरि उत्तर कति हुन्छ भन्नुहोस् त? 3। भनेपछि 3 वर्षमा चाहिँ 36वटा महिनाहरू हुँदो रहेछन्। अब अर्को प्रश्नमा जाउँ। 98 डेज इन्टु विक्स। अब डे भनेको सानो युनिट हो, विक भनेको ठुलो युनिट हो है। भनेपछि सानो युनिटबाट ठुलो युनिटमा जाँदाखेरि हामीले गर्नुपर्ने हुन्छ डिभाइड। अब 98लाई कतिले डिभाइड गर्ने त? त्यसको लागि हामीले थाहा पाउनुपर्ने हुन्छ 1 विक अर्थात् एक हप्तामा कतिवटा दिनहरू हुन्छन्? हो, 7 दिनहरू हुन्छन् है। भनेपछि 98 डिभाइडेड बाई 7 कति एन्सर हुन्छ भन्नुहोस् त? हो, एन्सर हुन्छ 14। भनेपछि 98 डेजमा चाहिँ 14वटा हप्ताहरू हुँदो रहेछन् है। अब अन्तिम प्रश्न छ 1095 डेज अर्थात् 1095 दिनलाई चाहिँ हामीले वर्षमा चेन्ज गर्नुपर्ने हुन्छ। डेज भनेको सानो युनिट, इयर्स भनेको ठुलो युनिट, भनेपछि हामीले यो 1095लाई डिभाइड गर्नुपर्ने हुन्छ। त डिभाइड कतिले गर्ने त्यसको लागि हामीलाई थाहा हुनु पर्यो एक वर्ष अर्थात् 1 इयरमा कतिवटा डेजहरू हुन्छन्। हो, 1 इयरमा चाहिँ हाम्रो 365वटा डेजहरू हुन्छन्। अब 1095लाई 365ले डिभाइड गर्दा एन्सर कति हुन्छ त? हाम्रो एन्सर हुन्छ 3, अर्थात् 3 वर्षमा चाहिँ 1095वटा डेजहरू हुँदो रहेछन् है। अब तपाईहरुले थाहा पाइसक्नुभयो ठुलो युनिटबाट सानो युनिटमा चेन्ज गर्दाखेरि गुणन अर्थात् मल्टिप्लाई गर्नु पर्यो र सानो युनिटबाट ठुलो युनिटमा लैजाँदा चाहिँ एन्सर कम आउँछ र यो केसमा गर्नु पर्यो डिभाइड। र कुन सङ्ख्याले डिभाइड गर्ने भन्ने कुरा चाहिँ थाहा हुँदैन, त्यो प्रश्न हेरेर मात्रै थाहा हुन्छ। स्क्रिनमा हेर्नुहोस् त, 5 वर्ष 20 दिनलाई दिनमा रूपान्तरण गर्नुहोस्। यो 5 वर्षलाई हामीले रूपान्तरण गर्नुपर्ने हुन्छ है। यो 20 दिन त अलरेडी 20 दिन छ है। अब 5 वर्षलाई चाहिँ हामीले दिनमा कन्भर्ट गर्दाखेरि के गर्नु पर्यो त? यो 5 वर्ष मैले 5 यहाँ लेखेँ है। अब एक वर्षमा कतिवटा दिन हुन्छन् भन्नुहोस् त? हो, 365 डेज हुन्छन्। भनेपछि एक वर्षमा 365 दिन, 5 वर्षमा 5 इन्टु 365 दिन हो। 5 र 365लाई मल्टिप्लाई गर्दा एन्सर कति हुँदो रहेछ त? 1825 डेज हुँदो रहेछ है। अब हामीले 5 वर्षमा कति दिन हुन्छ पत्ता लगाइसक्यौँ है। तर अब यो 20 दिन पनि त छ नि, अब के गर्ने त? यो 5 वर्षमा जति दिन हुन्छन् हो त्यो दिनमा यो 20 दिनलाई लगेर हामीले जोडिदियौँ है। 1825 प्लस 20 कति हुँदो रहेछ त? 1845 हुँदो रहेछ। भनेपछि 5 वर्ष 20 दिनमा चाहिँ 1845 डेजहरू हुँदो रहेछ। यसरी हामीले दुई फरक फरक युनिटहरूलाई पनि कन्भर्ट गरेर एउटै युनिटमा यसरी उत्तर लेख्न सक्छौँ। अब त तपाईहरुले ठुलो युनिटलाई सानो युनिटमा, सानो युनिटलाई ठुलो युनिटमा र दुईवटा भिन्दा भिन्दै युनिटहरूलाई कुनै एउटै युनिटमा पनि कसरी कन्भर्ट गर्ने भन्ने कुरा सिकिसक्नुभयो। अब पालो छ गृह कार्यको। आजको गृह कार्य यस प्रकार छ। एक दिनमा कति सेकेन्ड हुन्छ? प्रश्न हेर्दा एकदम सिम्पल जस्तो लाग्छ, तर यो गर्नलाई अलिकति टाइम लाग्छ। म तपाईहरुलाई हिन्ट दिन्छु है त। हिन्ट यस प्रकार छ। अब पहिला त दिन थियो है, दिनलाई त एकैचोटि सेकेन्डमा चेन्ज गर्न गाह्रो हुन्छ। सो पहिला त्यो डेजलाई हामीले घन्टा अर्थात् आवर्समा चेन्ज गर्नु पर्यो र डेलाई आवरमा चेन्ज गर्नलाई त्यो डेलाई चाहिँ 24ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। अब एन्सर हाम्रो केमा आयो त? आवर्समा है। अब जति एन्सर आयो त्यो एन्सरलाई फेरि हामीले चेन्ज गर्नु पर्यो मिनेटमा है। सो घन्टालाई मिनेटमा चेन्ज गर्दाखेरि हामीले कतिले मल्टिप्लाई गर्नु पर्यो त? 60ले मल्टिप्लाई गर्नु पर्यो। भनेपछि अघि हामीले जुन यो डेलाई आवरमा कन्भर्ट गर्नलाई चाहिँ 24ले मल्टिप्लाई गरेको थियौँ, त्यो एन्सरलाई अब 60ले मल्टिप्लाई गर्नु पर्यो है। अनि हाम्रो एन्सर आयो मिनेटमा।
तर हामीलाई चाहिएको छ सेकेन्डमा। भनेपछि हामीले फेरि यो मिनटलाई सेकेन्डमा कन्भर्ट गर्नलाई अघिको एन्सरलाई 60ले मल्टिप्लाई गर्नु पर्यो। यसरी हामीलाई चाहिँ 3 स्टेप लाग्छ है त। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? केही सल्लाह तथा सुझावहरू भए हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।